वह्ने शीतलतां हिमं दहनतां आयान्ति यस्यच्छया लीला दुर्ललिता भूता व्यसनिने देवाय तस्मै नमः।
फलेकमा गोबर त पार्नुभयो होइन?
साक्षात् परब्रह्म परमात्मा भगवानका लीला अद्भुत छन्। लीला दुर्ललिताद्भुताद् व्यसनिने देवाय तस्मै नमः। भगवानका लीला अद्भुत छन्। भगवानले हिउँबाट आगो पनि निकालिदिन सक्नुहुन्छ। अब हिउँ त चिसो हो नि त, चिसोमा आगो पनि निकालिदिन सक्नुहुन्छ। पानीमै बास हुन्छ आगोको, आगोमा पानीको बास हुन्छ, पानीमा आगोको बास हुन्छ। त्यसैले वह्ने शीतलताम हिमं दहनताम माया आयान्ति यस्य क्षयः। साक्षात् परब्रह्म परमात्मा भगवानका लीला वर्णन गरेरै साध्य छैन। एक दिन वृन्दावनमा अब दामोदर लीलाका प्रसङ्ग बताइसकेपछि यही दशम स्कन्धमा नै के बताइसकेको छ त भन्दा यही नै एक समय बकासुरलाई पनि भगवानले उद्धार गर्नुभयो। बोलिए कृष्ण कन्हैयालाल की। बकासुरलाई उद्धार गरिसकेपछि एक दिन अघासुर आएछ। अघासुर आयो। अघासुर पहाड जस्तो ठुलो थियो, भीषण स्वरूप धारणा गरेको छ। ठुलो के जस्तो भयो त भन्दा ठुलो द्वार बनाएर बस्यो, गुफा जस्तो बनाएर बस्यो, मुख आ गरेर बसेको छ। अघासुर मुख आ गरेर बस्यो, मुख आ गरेर बसेको छ।
गोबर भित्र राख्ने कि बाहिर राख्ने? ल गेटमा राख्ने।
अब भगवान श्रीकृष्ण गाई चराउन जानुभयो, विभिन्न प्रकारका राग रागिनीहरू गाउँदै गाउँदै सारा बाछा गाईहरूले हे भगवानको बाँसुरीको धुन सुनेर, बाँसुरीको धुन सुनेर, भगवानको बाँसुरीको धुनमा ब्रह्माजीले सृष्टि गर्न बिर्सनुहुन्थ्यो। गाईले दुध बाछालाई दिन बिर्सन्थे, बाछाले दुध खाँदा खाँदै झम्का मार्दा मार्दै पग्रेको दुध छोड्थे। त्यस्तो थियो बाँसुरीको धुन। कसैलाई घरमा बस्न मन लाग्दैन थियो, कोही घरमा बस्न सक्दैन थिए। त्यो भन्थे गोपीहरू, हे कृष्ण तिमी बाँसुरी नबजाइदेऊ, सायङ्कालमा बाँसुरी नबजाइदेऊ। बाँसुरी बजाउँदा, तिमीले बाँसुरी बजाउँदा आगो नै चिसो भएर पानी बन्यो, हामीले आगो जलाउन सकेनौँ, सासू ससुराले गाली गर्नुहुन्छ, खाना बनाउन सकेनौँ भने। साँझाबत्ती बाल्नु पर्यो, खाना बनाउनु पर्यो, दाउरा जोडेर बाल्नु पर्यो, बल्दै बल्दैन। कृष्ण बाँसुरी बजाइदिनुहुन्छ, आगो पग्लेर पानी हुन्छ। कृष्ण कन्हैया लाल की। भगवानको बाँसुरी धुन त्यस्तो दिव्य छ। यो कथा अझ विस्तृत रूपमा त बाँसुरी धुनले आगोलाई पगालेर नदी बनेको प्रसङ्ग देवी भागवतको नवम स्कन्धमा दर्शाइएको छ। देवी भागवतको नवम स्कन्धमा गङ्गा उत्पत्ति प्रसङ्गमा आगोबाट, अग्निबाट के बन्यो त भन्दा अग्निबाट पानी बनेर निस्क्यो, नदी बनेर निस्केको प्रसङ्ग छ। यसैले अब भगवानका दिव्य बाँसुरी धुन बज्न थाले। बाँसुरीको धुन बज्दै गर्दा अब बजाउँदै बजाउँदै पुग्नुभयो अघासुर। अब अघासुर त ठुलो गुफा जस्तो मुख बनाएर बसेको थियो। पहिला गाई बाछा सबै मुखभित्र छिरे, अनि गोपाल छिरे, अन्त्यमा कृष्ण बाँसुरी बजाउँदै बजाउँदै कृष्ण नआएसम्म मुख चिम्म पारेन त्यो राक्षसले। मुख आ गरेको छ, सबै छिर्दै छिर्दै गइसके, केवल कृष्ण आउनु बाँकी छ। भगवान श्रीकृष्ण आउनुभयो त मुख बन्द गरिदियो, मुख बन्द गरिदियो। भगवान श्रीकृष्णले के गर्नुभयो? अब अघासुरलाई उद्धार गर्नुभयो। बोलिए कृष्ण कन्हैयालाल की। अब अघासुरबाट सबै मरेका थिए, पेटमा पुगेपछि त मरे नि सबै, गाईबस्तु सबै मरेका थिए, गाई बाछा सबै मरेका थिए। तिनीहरूलाई फेरि अमृत वर्षणे दृष्टिद्वारा भगवानले जियाइदिनु भयो। फेरि जियाइसकेपछि त भगवान श्रीकृष्णले जुन आफूले सृष्टि गरेका गाई बाछा त धेरै माया लाग्दा भएछन्। अब एक समय के हो, ब्रह्माजीलाई पनि मोह उत्पन्न भयो। ब्रह्माजीलाई यो राक्षसलाई उद्धार गरिसकेपछि ब्रह्माजीलाई पनि एक समय भगवान श्रीकृष्ण गाई बाछा लिएर जङ्गलमा जानुभयो। जङ्गलमा जाँदै गर्दा अब भगवान चाहिँ सधैँभरि के के लिएर जानुहुन्थ्यो हातमा? खानेकुराहरू सबै लिएर जानुहुन्थ्यो। जङ्गलमै खानेकुराहरू खाजा लिएर जङ्गलमै जाने चलन थियो। खाजा लिएर जानुभयो। अब लिएर जाँदाखेरि के भनेर यहाँ बताएको छ त भने खाने बेला हुन हुन लागेको थियो। यहाँ एउटा श्लोक छ मन्दाक्रान्तमा लेखिएको, बिभ्रदे वेणुं जठरपटयो शृङ्गवेत्रेश कक्षे वामे पाणौ मसृणकवलं तत्फलं फलान्यङ्गुलीषु तिष्ठने मध्ये सोसबलिसुरिदो आशयने नर्मभीष्वयि स्वर्गे लोके मिशति बुझे यज्ञभुग्बालकेली। यो महत्त्वपूर्ण श्लोक हो। यहाँ के बताएको छ त भन्दा भगवान श्रीकृष्णको दिव्य छटालाई ब्रह्माजीले माथिबाट निहाल्न थाल्नुभयो, हेर्न थाल्नुभयो। हेर्दै गर्दाखेरि त्यो खाने बेलामा कस्तो छटा थियो त? यता हेर्न है, यतापट्टि यतापट्टि ध्यान यता है, अतै होइन यतै। अन्त गयो भने त फेरि के काम गर्ने? यहाँ महत्त्वपूर्ण प्रसङ्ग भएर मैले यता बोलाएको। अब यहाँ के भयो त भन्दा बिभ्रद वेणु जठर पटयो शृङ्गवेत्रे च कक्ष। भगवान श्रीकृष्णले बजाउने मुख्य के के हो त भन्दा एउटा बराँडको सिङ, बराँड भन्ने हुन्छ, मृग जस्तै हुन्छ जङ्गलमा चर्ने जन्तु, त्यसको नाम बराँड हो। जसका सिङ मृगका जस्ता हुन्छन् त्यो पनि बजाउनुहुन्छ। एउटा बराँडको सिङ बजाउनुहुन्छ, अर्को चाहिँ भगवान श्रीकृष्णले बाँसुरी, एउटा बाँसुरी, अर्को चाहिँ बराँडको सिङ बजाउनुहुन्छ। बजाउनु लाग्नु भएको थियो, खाने बेला भयो। खाने बेला भइसकेपछि एउटा हातमा दही भात मिसिएको भात छ, अर्को हातमा भगवानले बाँसुरी लिनु भएको छ, पिताम्बरको दोपट्टा लगाउनु भएको छ। वरिपरि अङ्गुलाको यो काप कापमा चाहिँ के गरेको छ अरे त भने खुर्सानी राखेको छ अरे। के राखेको छ अरे? खुर्सानी। ल हेर्नुहोस् है यहीँ, बिभ्रद वेणु जठर पठयो शृङ्गवेत्रेश कक्षे वामे पाणौ मसृण कबलं तत्फलाङ्गुलीषु। अङ्गुलीषु, अङ्गुलीमा चाहिँ टक्क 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 खोर्सानी, बिचमा दही भात छ। कृष्णले खाने बेलामा यस्तो दशा छ कृष्णको, भगवान श्री कृष्णको। अब के गर्नु हो? जब भगवान खानका लागि सारा सबै गोलो भएर बसे, साथी जति गाई चर्न गएका छन्, गोलो भएर हात समाएर बसे। कृष्ण बिचमा बस्नुभयो, हातमा दही भात लिनुभयो एउटा हातमा, एउटा हातमा अचार लिनुभएको छ। यहाँ खुर्सानी यहाँ औँलामा कापै पछि छिराएको छ। अब बाँसुरी चाहिँ कहाँ त, वेणु कहाँ त भन्दा काखीमा च्याप्या छ, वेणु काखीमा च्याप्या छ। त्यो बराँडको सिङ चाहिँ यहाँ पिताम्बर बाँधेको थियो पटुका, त्यो पटुकामा सिउँदाउनु भएको छ कृष्णले। कृष्णको दशा यस्तो छ, देख्नुभयो माथिबाट कसले? ब्रह्माजीले। अम्बो, अब के गर्नुभयो? यस्ता नि कृष्ण होला नि त, यसो हेर्दाखेरि खान थाल्नुभयो। साथी मधुमङ्गल हुनुहुन्थ्यो भगवान श्रीकृष्णका परम सखा। अब मधुमङ्गलका मुखमा लतपतिएको दही लतपतिया थियो साथीको मुखमा, त्यो गएर चाट्न लाग्नु भएको थियो। यसो जिब्रो निकालेर चाट्न लाग्नु भएको थियो कृष्णले। बालकले अर्को बालक दुईटा उस्तै राखिदिनु दही दिएर, यहाँ मुखमा अर्काको लतपत्यो भने अर्कोले गएर चाटिदिन्छ, चाट्दैन? चाटिदिन्छ अर्कोले गएर। त्यसै गरी चाट्दा लाग्दाखेरि माथिबाट ब्रह्माजीले देख्नुभयो। देख्नु भइसकेपछि पक्कै पनि यिनी सृष्टिकर्ता भगवान त होइन, नारायण भए त यसरी चाट्न नपर्ने, यी त नारायण होइनन् होला जस्तो लाग्यो। अज्ञान पैदा भयो ब्रह्माजीलाई, हामीलाई बनाउने ब्रह्माजीलाई पनि अज्ञान पैदा भयो। अम्भो जन्म जनिस्तदन्तर्गतो मायार्भकस्य सितुं द्रष्टुं मञ्जमयित्तमन्ददपि तदे नासी तद्वसानितो वत्सपान् नीत्वा नेत्र कुरुद वहन्ति दधरादि खेवस्थितो या पुरा दृष्टाघासुरमोक्षणं प्रभवत प्राप्तं परम विस्मयम। ब्रह्माजीले बिर्सनुभयो, ब्रह्माजीले भगवान भन्ने चिन्नु भएन, ब्रह्माजीलाई पनि अज्ञान आयो। अब भएन, कृष्ण यहाँ खान लागेको बेलामा, भोजन गर्न लाग्नु भएको बेलामा गाई बाछा सबै लुकाइदिनु पर्यो। गाई पहिला गाई लुकाइदिनु पर्यो भन्ने विचार गर्नुभयो। गाई लुकाइदिनु भयो, गाई लुकाइदिनु भयो। गाईका पहिला बाछा लुकाइदिनु भयो, त्यसपछि गाई पनि लुकाइदिनु भयो। लुकाइदिनु भइसकेपछि अब के भयो त भन्दा यसो खोज्न जाँदा ल कृष्णलाई थाहा भइहाल्यो। कृष्णले भन्नुभयो, ए साथीहरू धेरै बेर अलमल नगरौँ है, खानालाई धेरै बेर अलमल नगरौँ, छिटै गाईहरू कहाँ पुगे कहाँ पुगे के थाहा, खाँदै खाँदै अर्कै जङ्गलमा हामीले ल्याउन नसक्ने ठाउँमा पो पुगे कि। कृष्णले भन्नुभयो, हतार हतार खाना खान थाले। कसैले होइन होइन कृष्ण हामी जान्छौँ, हजुर किन जानु भने, होइन होइन म आफै जान्छु भन्नुभयो कृष्णले। कृष्णलाई त थाहा छ ब्रह्माजीले हरण गरे भनेर। अब बोलाउन थाल्नुभयो, हे गाईलाई बोलाउन थाल्नुभयो। प्रत्येक गाईका नाम छन्, गाईका नाम गरेर बोलाउँदा गाई बोल्छ। जङ्गलमा जसले सेवा गरेको छ गाईले पनि थाहा पाउँछ। कतै हामीले बेचेर दियौँ, गाई पालेर 10 वर्षसम्म सेवा गरेका छौँ भने अन्त बेचेर दिनुभयो, तपाईँ जाँदा कराउँछ। जो सेवा गरेको छ त्यो व्यक्ति जाँदा त्यहाँ जाँदा गाई कराउँछ। त्यसैले गाईका नाम गरेर कृष्णले बोलाउनु भयो, बोलाउनु भयो कृष्णजीले। कृष्णजीले जब बोलाउनु भयो, बोलाउनु भइसकेपछि अब गाई त छैनन्, नभइसकेपछि भगवान् श्रीकृष्णले विचार गर्नुभयो पक्कै पनि ब्रह्माजीको करतुत हो। ब्रह्माजीले लुकाई गाईका बाछालाई लुकाइदिए। यसो विचार गर्नु, गाईका बाछा लुकाइदिएछन्, अब त भएन, मलाई त घरमा जाँदा त के भन्नु, कसलाई बुझाउनु, गाई छैनन्। गाई खोज्न जाँदा यता खान लागेका ती गोपालहरू थिए, ती पनि लुकाइदिनु भएछ। बाछा गोपाल पनि छैन, गाई पनि छैन। अब भगवान् श्रीकृष्णले पुनः सृष्टि गर्नुभयो, गाई पनि, गाईका बाछा नि सृष्टि गर्नुभयो, गोपाललाई पनि सृष्टि गर्नुभयो। बेलुका जाँदाखेरि आमाले फेरि आफ्नो छोरो भन्ने चिन्ने नभए त लीला बिग्रियो नि त। फेरि आमा उस्तै हुनु पर्यो, ऐपछिमा जस्तै छोरो, आज भगवान्ले बनाएको छोरो पनि त्यस्तै हुनु परेन। गाईको बाछो यदि अर्कै खालको बाछो गयो भने त आमाले दुध खान दिन्न नि, फेरि गाईले दिन्छ त दिँदैनन् फेरि। त्यस्तै जहाँ जहाँ जुन स्वभावको थियो गाईको बाछो त्यस्तै बनाइदिनु भयो। जुन स्वभावको गाईको ती गोपालहरू थिए, के जहाँ जहाँ कोठी थिए, जहाँ जस्तो स्वभाव थियो आफ्नो छोराको त्यस्तै ब्रह्माजीले बनाइदिनु भयो। बनाइदिँदाखेरि 6 महिनासम्म 1 वर्ष चाहिँ भुलाइदिनु भयो। भगवान्ले के गर्नुभयो, भुलाइदिनु भयो। 1 वर्ष हरायो। 1 वर्ष हराइसकेपछि अब के भयो त यहाँ भन्दा संशय लाग्यो। संशय लागिसकेपछि बलरामचन्द्रजीलाई पनि संशय लाग्यो। त्यसपछि यहाँ ब्रह्माजीले अज्ञान आयो रे भगवान। त्यसपछि भगवान्ले के गर्नु, परीक्षा, ब्रह्माले परीक्षा ल्यायो हुनाले ब्रह्माजीको पनि परीक्षा लिँदाखेरि ब्रह्माजीले हार खाएर गरेको स्तुति छ। यहाँ ब्रह्माजीले गरेको स्तुति, नौमिड्यते ध्रवपुषे तडिदम्बराय गुञ्जावतंस परिवत्सल सन्मुखाय वन्यस्रजे कवलवेत्र विषाण वेणु लक्ष्मण श्री मृदुपदे वसुभाङ्गजाय। अब भन्न लाग्नुभयो ब्रह्माजीले, हे भगवान मैले जानिनछु हजुर साहब परब्रह्म परमात्मा भगवान भन्ने चिनिनँ, मैले नचिने हुनाले हजुरको मैले स्तुति गर्न म योग्य पनि छैन। हे भगवान स्तुति गर्न नौमी, हे भगवान म स्तुति गर्न लागेँ, हजुर त श्यामल वर्ण हुनुहुन्छ, बिजुली चम्के चाहिँ हजुरको पिताम्बर झल्किराखेको छ। गुन्जावतंस, गुन्जा भनेको वनमा पाइन्छ त्यो।